नमस्ते आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, निर्माण व्यवसाय राष्ट्र विकासको एउटा महत्त्वपूर्ण क्षेत्र र रोजगारीको एउटा ठूलो क्षेत्र रहेको छ। त्यसमा पनि नेपालमा व्यापक रूपमा भौतिक पूर्वाधारहरूको विकास गर्नुपर्ने आवश्यकता छ। त्यसमा पनि निर्माण व्यवसायको, निर्माण क्षेत्रको महत्त्वपूर्ण भूमिका रहने प्रष्टै छ। अहिले नेपालको निर्माण व्यवसाय कुन अवस्थामा छ, के समस्याहरू छन्, स्थिति के छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ र यो प्रसङ्गमा नेपाल निर्माण व्यवसायी महासङ्घले यस हप्ता रजत जयन्ती पनि मनाएको छ र नवौं निर्माण दिवस पनि मनाएको छ। नेपालमा यो क्षेत्रको स्थितिका बारेमा कुराकानी गर्न आज हामीले आमन्त्रण गरेका छौँ युवा उद्यमी, युथ कम्युनिटी फर नेप्लिज कन्ट्र्याक्टर्सका अध्यक्ष वीरेन्द्र पाण्डेलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। पाण्डेजी, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद गोपालजी।
अब यहाँहरूले नेपाल निर्माण व्यवसाय महासङ्घले रजत जयन्ती मनायो, यसै हप्ता नौ निर्माण दिवस पनि भनेर मनायो। कस्तो छ यो क्षेत्रको स्थिति? अब 25 वर्षको धेरै लामो इतिहास होइन, 25 वर्षको अवधिमा कहाँ पुग्यो यो क्षेत्र?
यो एक्चुअली नेपाल निर्माण व्यवसाय महासङ्घ हुनुभन्दा अगाडि नेपाल निर्माण व्यवसायी सङ्घ थियो।
हजुर।
त्यसको स्थापना भएको चाहिँ 25 वर्ष पुरा भएको छ। तर निर्माण व्यवसाय एज सच सुरु भएको त्यो चाहिँ करिब 50 वर्ष जतिको इतिहास छ।
त्यो त लामो छ, हजुर हजुर
तर स्टिल हामी चाहिँ अहिले बामे सर्ने स्थितिमै छौँ, राम्रोसँग दौड्न सकेका छैनौँ, सङ्गठित हुँदैछौँ र हाम्रो आफ्नै निर्माण व्यवसाय ऐन पनि आएको छ र धेरै कुरा सुधारोन्मुख छ, सुधार भइरहेको छ, व्यवसायीहरू सङ्गठित पनि भएका छौँ।
हजुर।
तर स्टिल यो यति इम्पोर्टेन्ट यो व्यवसायलाई चाहिँ एउटा उद्योगको दर्जा गभर्मेन्टले दिन सकेको छैन। अहिले पनि उद्योग व्यवसाय ऐन अन्तर्गत नै छ र यो उद्योगको क्याटेगोरीमा अहिलेसम्म पर्दैन।
नयाँ ऐन आएपछि केही सरल भएको यहाँहरूलाई काम कारवाही अगाडि बढाउनलाई?
व्यवसाय ऐनले धेरै कुराहरू सुधार गरेको छ र हाम्रै आफ्नै तर्फबाट पनि हामीले काम गरेको बिलबाट 0.1% चाहिँ हामीले काटेर त्यो एउटा व्यवसायिक कोषमा जम्मा गर्छौँ र त्यसबाट विभिन्न तालिम ट्रेनिङको कुराहरू यता हामीले चाहिँ व्यावसायिक क्षमता अभिवृद्धि गर्ने कामहरू चाहिँ गर्ने गरेका छौँ।
हजुर, व्यवसायको लागि। हजुर।
यसले सङ्गठित बनाएको छ र त्यस्तै अरू पब्लिक प्रोक्योरमेन्ट एक्टहरू पनि रेगुलेसनहरू पनि छ। हामीलाई चाहिँ त्यो खर्च गर्ने तौर तरिकालाई कसरी गर्ने, प्रोक्योरमेन्टको कुराहरू कसरी व्यवस्थित गर्ने भनेर र त्यसको पनि संशोधनहरू आएको छ।
नेपालका निर्माण व्यवसायहरूको क्षमतामा कति सुधार हुँदै गएको देखिन्छ पाण्डेज्यू?
अब पहिला पहिला चाहिँ हाम्रो अब आफ्नो इक्विपमेन्टहरू हुँदैन थियो, स्रोत साधनहरू कमी थियो।
हो।
बिस्तारै बिस्तारै त्यो स्टेजबाट पार गरेर अहिले चाहिँ एउटै निर्माण व्यवसायले पनि 70-80 करोडको एउटै इक्विपमेन्ट जोड चाहिँ आफ्नो इक्विपमेन्टको यार्डमा राख्न सक्ने क्षमतामा पुग्नुभएको छ।
हजुर
विदेशमा गएर काम गर्ने पनि हाम्रो नेपाली निर्माण व्यवसायीहरू हुनुहुन्छ र देशका ठुला ठुला राष्ट्रिय गौरवको आयोजनाहरू पनि सफलतापूर्वक सम्पन्न गरेका धेरै उदाहरणहरू छन्।
हजुर।
भनेपछि यो इन्डस्ट्रीले चाहिँ निकै यो समयमा आफ्नो स्थानलाई चाहिँ निकै माथि पुर्याएको छ, क्षमता अभिवृद्धि भएको छ।
अब जस्तो अब यहाँले भने जस्तै के ठुला सिँचाइ आयोजनाहरू पश्चिम नेपालका निर्माण व्यवसायहरूले बनाएका छन्। अब यसमा कतिपय आयोजनाहरूमा विदेशी व्यवसाय, विदेशी ठेकेदारहरू आइराखेका छन्। जस्तो खास गरी सुरुङको काम गर्नेमा मेलम्चीको सुरुङको विषय पनि छ। यसमा यो इक्विपमेन्ट्सहरू जस्तो यहाँले भन्नुभयो जस्तो एउटै उपकरणलाई ठुलो रकम खर्च गर्नुपर्ने र त्यो नेपाली व्यवसायीहरूले ल्याउन नसकेको र ल्याउँदाखेरि पनि तुलनात्मक रूपमा त्यो जति खर्च हुन्छ त्यसबाट उपलब्धि हुन नसक्ने अवस्थाका कारणले विदेशी कम्पनीहरू आइराखेका हुन् कि के हो?
त्यो एउटै मात्रै पर्टिकुलर कारण छैन। एउटा हाम्रो ठुलो स्केलको कम्प्लेक्स प्रोजेक्टहरूमा नेपाली निर्माण व्यवसायहरूको अलिकति अनुभव पुगेको छैन, दक्षता पुगेको छैन।
हजुर
त्यो हिसाबले विदेशी कम्पनीहरू आएर सँगसँगै काम गऱ्यो भनेदेखि हाम्रो पनि क्षमता अभिवृद्धि हुँदै जान्छ, यसलाई हामीले नकारात्मक रूपमा लिनु हुँदैन।
हजुर
तर के छ भने हाम्रो कामको कन्टिन्युटी र हाम्रो चाहिँ कम्पिटेटिभ प्रोसेसको एउटा हाम्रो चाहिँ जुन गाइडलाइन छ त्यसमा हामीले अब 20 करोड खर्च गरेर एउटा इक्विपमेन्ट ल्याउँछौँ, एउटा प्रोजेक्ट सकिने बित्तिकै त्यो चाहिँ गएर हाम्रो यार्डमा थन्किने हो भनेदेखि त त्यसबाट कुनै आउटपुट भएन, प्रोडक्टिभिटी भएन।
हजुर हो।
भनेपछि हामीले आफ्नो क्षमता अभिवृद्धि गर्ने र हाम्रो आफ्नो चाहिँ इक्विपमेन्टको फ्लिटलाई अथवा ह्युमन रिसोर्सेसको लागि हामीले लगानी गर्नुपर्ने जुन त्यो एउटा हाम्रो चाहिँ फोरकास्ट हुन्छ नि, त्यो एउटा कामको कन्टिन्युटी र त्यो वातावरण भयो भनेदेखि नेपाली निर्माण व्यवसायहरूले पनि ठुला ठुला इक्विपमेन्टहरू ल्याएर राखेर काम गर्न सक्ने स्थिति हुनसक्छ।
सरकारले यहाँहरूलाई अब सरकारका साथै जुन विदेशी जुन निकायहरू छन् उनीहरू ठेक्का गर्ने, व्यवसाय दिने, ठेक्का कन्ट्र्याक्ट दिने विषयमा नि उनीहरूको ठुलो भनाइरहन्छ, ठुलो पहुँच रहन्छ। उनीहरूले नेपालका निर्माण व्यवसायीहरूको क्षमतालाई अलिकति मूल्याङ्कन गर्न नसकेको र सरकारले पनि त्यति विश्वास गर्न नसकेका कारणले पनि ठुला आयोजनाहरूमा यहाँहरूको पहुँच नेपाली निर्माण व्यवसायहरूको सक्ने काम पनि गर्न नसकेको अवस्था देखिन्छ पाण्डेजी?
हजुर, डेफिनेटली देखिन्छ। के छ भने विदेशीहरू आएर यहाँ काम गर्यो भनेदेखि अब विदेशीहरूले त्यसको प्रफिट लिएर जाने, त्यसको सबै हाम्रो नेसनल रिसोर्सेसहरू चाहिँ विदेशमा पलायन हुने स्थिति हुन्छ। त्यही काम नेपाली व्यवसायले गर्यो भनेदेखि यहीँ त्यो रिसोर्सेसहरू हुन्छ, इम्प्लोइमेन्ट यहीँ जेनेरेसन हुन्छ, खपत हुन्छ र हाम्रो क्षमताको अभिवृद्धि हुन्छ।
हो,
भनेपछि हाम्रो स्वदेशी उद्योगलाई चाहिँ अथवा व्यवसायीहरूलाई गभर्मेन्टले विश्वास गर्नुपर्ने आवश्यकता छ। र यदि त्यसो गर्दाखेरि चाहिँ विदेशमा पनि अरू इक्जाम्पलहरू छन्, जस्तै अब इन्डियामै पनि अब कुनै विदेशी प्रोजेक्ट आयो भनेदेखि त्यहाँ इन्डियन कम्पनीको 50%भन्दा बढीको सेयर होल्डिङ नभइकन त्यो प्रोजेक्ट चाहिँ अवार्ड हुँदैन।
काम पाइँदैन। हजुर,
तर हामी कहाँ त्यस्तो नियम छैन। तर अहिले भर्खरै अब पब्लिक प्रोक्योरमेन्ट एक्टको एमेन्डमेन्ट हुँदैछ, त्यसमा चाहिँ 5 अरबसम्मको काममा चाहिँ नेपाली निर्माण व्यवसायहरूको पनि जोइन्ट भेन्चरमा संलग्नता कम्पलसरी हुनुपर्ने भन्ने खालको व्यवस्था हुँदैछ भन्ने सुन्छु, त्यो आइसकेको छैन।
आइसकेको छैन।
तर त्यसरी यदि त्यस्तो भयो भने चाहिँ अनि डेफिनेटली अब नेपाली व्यवसायहरूको पनि क्षमता अभिवृद्धि हुँदै जान्छ र कालान्तरमा ठुला ठुला आयोजनाहरू पनि हामी आफूले गर्न सक्षम हुन्छौँ।
जस्तो अब सरकारले विदेशी सहायता एजेन्सी द्विपक्षीय सहयोग, बहुपक्षीय सहयोगका जुन सम्झौताहरू गर्छ त्यसमा जुन प्रावधानहरू उल्लेख हुन्छ त्यसमा कतिपय ठेकेदार उतैको हुनुपर्ने, अब माल सामान पनि उतैको हुनुपर्ने भन्ने बुँदाहरू छन्, त्यसमा परिवर्तन गर्नुपर्ने देखिन्छ नेपालीजी। यस्ता धेरै शर्तहरू छन्, त्यसमा अब दिनेका शर्तहरू बढी हुन सक्छन् तर लिनेले पनि अलि राम्रोसित त्यसमा छलफल गरेर एउटा निर्क्योल निकालेर आफ्ना भनाइहरू पनि राख्न सक्छन् नि, होइन?
कस्तो हो नि, एकदम डेफिनेटली। अब दिने मान्छेको त्यो स्ट्रिङहरू अट्याच भएर आएको हुन्छ कुनै पनि उसमा डकुमेन्ट अथवा एडमा, तर त्यसमा हामीले आफ्नो स्वदेशी उद्योगलाई प्रोत्साहन गर्न मिल्ने मुद्दाहरू सकेसम्म हाम्रो नेगोसिएट गर्दाखेरि नै त्यो कुराहरू चाहिँ हामीले राख्न सक्यौँ भनेदेखि डेफिनेटली अब स्वदेशी उद्योगलाई राम्रो हुन्छ, त्यो गर्नुपर्छ।
हजुर, एउटा अस्वस्थ प्रतिस्पर्धा कति छ यो व्यवसायमा पाण्डेज्यू?
अहिले हाम्रो चाहिँ यो चाहिँ एउटा क्रोनिक समस्या नै भएको छ।
हजुर,
कुनै पनि अब एउटा कुनै प्रोजेक्ट छ भने त्यसको एउटा इन्जिनियर्स एस्टिमेट हुन्छ, त्यो चाहिँ हाम्रो चाहिँ यति यति समयमा त्यो काम हुन्छ भनेर इन्डिपेन्डेन्ट इन्जिनियरले एस्टिमेट गरेर राखेको हुन्छ। त्यसमा चाहिँ गभर्मेन्टको नर्म्स हुन्छ, त्यहाँको जिल्ला दर रेट हुन्छ, त्यो अनुसारले गरेर राखेको हुन्छ। र त्यसमा बिडिङ गर्दाखेरि अब त्यो कारणहरू थुप्रै होलान्, तर चाहिँ एकदमै अनरियलिस्टिक प्राइस कोट गरेर चाहिँ काम लिने र त्यो काम चाहिँ समयमा सम्पन्न नगर्ने अथवा त्यो गुणस्तरीय काम हुन नसक्ने स्थिति चाहिँ त्यो अलि निकै निकै छ।
निकै छ। अर्को अलि माथिका व्यवसायीहरू जो क वर्गमा हुनुहुन्छ अथवा ख वर्गमा हुनुहुन्छ, उहाँहरू सिन्डिकेट गरेको देखिन्छ अहिले। सिन्डिकेटको जुन एउटा निकै चर्चाको विषय थियो, अब अहिले त्यति चर्चा त सुनिँदैन, कस्तो देखिन्छ? जस्तो 5-6 वटा व्यवसायहरू मिल्यो, सबैले हाल्ने, फाइट त गर्ने, तर एउटाले लिने, अरूले त्यसबाट आएको केही लाभांश वितरण गर्ने नदेखिने, टेबल मुनिबाट यस्तो देखिन्छ यो क्षेत्रमा?
यसमा यहाँ बुझ्नुपर्ने कुरा के छ भने यो चाहिँ अरू व्यवसाय जस्तो अथवा कुनै इम्पोर्ट यो सामान अब एउटा कपै मैले बाहिरबाट ल्याएँ भने मैले कति तिरेको हुन्छ र त्यसको यहाँ सेलिङ प्राइस कति हो भन्ने कुरा गभर्मेन्टले रेगुलेट गर्दैन नि, त्यो त व्यवसायले गर्ने हो।
हो,
तर निर्माण व्यवसाय एउटा यस्तो युनिक व्यवसाय हो जहाँ चाहिँ इन्जिनियर्स एस्टिमेटको एउटा सिलिङ हुन्छ, त्योभन्दा एक्सेस बिड गऱ्यो भनेदेखि त्यो चाहिँ इम्प्लिमेन्टिङ एजेन्सीले अथवा गभर्मेन्टले त्यसको बोलपत्र स्वीकृत गर्दैन।
हजुर,
त्यो एउटा सिलिङ छ जुन चाहिँ रियलिस्टिक इन्जिनियर्स एस्टिमेट हो, त्यसमा चाहिँ धेरै कुराहरूको स्टडी भएर एउटा चाहिँ त्यसको प्रोजेक्टको प्राइसिङ गरेको हुन्छ।
हजुर,
अनि त्यसमा चाहिँ कस्तो हुन्छ भने 15%को ओभरहेड एन्ड प्रफिटको एउटा मार्जिन हुन्छ।
हो,
15%मा करिब 10-11% चाहिँ ओभरहेड भनेर हाम्रो स्टाफलाई स्यालेरी, वेलफेयर यताउतामा खर्च हुन्छ भने 4-5%को प्रफिटको मार्जिन हो। त्यसमा कसरी सिन्डिकेट?
भनेपछि त्यो हाम्रो यस्तो हाइली रेगुलेटेड इन्डस्ट्री हो, सबै ट्याक्समा हुन्छ, भ्याट हुन्छ, सबै यो अरू सबै इन्डस्ट्रीभन्दा सबभन्दा बढी रेगुलेटेड इन्डस्ट्री हो यो। र चाहिँ अब प्राइस पनि अब हामीले तोकेर त्यो सिलिङभन्दा माथि जाने कुरा आउँदैन। भनेपछि त्यसमा त समस्या त अहिले लो बिडिङको हो। एक्सेसिभली अब 15%को ओभरहेडभन्दा पनि तल गएर आधीमा अथवा चाहिँ 30-40% चाहिँ तल गएर काम गर्ने त्यो चाहिँ समस्या हो। सिन्डिकेटको त्यस्तो समस्या होइन।
रेगुलेट त्यति हुन सकेका छैन नि होइन अरुणजी? अब यसमा जस्तो अनुगमन गर्ने, मोनिटरिङ गर्ने त्यो पक्ष कमजोर देखिन्छ नि होइन? त्यसले अब यो व्यवसायलाई स्वस्थ रूपमा अगाडि बढाउन पनि एउटा बाधा हो त्यो।
अब त्यो दुईवटा पक्ष छ यसको। एउटा चाहिँ अब रेगुलेट त गर्नुपर्छ, रेगुलेट डेफिनेटली गर्नुपर्छ, तर एक्सेसिभ रेगुलेसन भएर ओभरसाइट एजेन्सीको बढी भएर चाहिँ डिसिजनहरू नगरिदिएर प्रोजेक्टहरू लिङ्गरिङ भएको, ढिलो भएको त्यस्तो प्रशस्त कारणहरू छन्।
हजुर।
मैले एउटा डिसिजन गरेँ भने त्यसको कन्सिक्वेन्सेस मेरो आफ्नो पर्सनल करियरमा अथवा उसमा के आउने हो, त्यो चाहिँ त्यसको शङ्काले, त्यसको डरले चाहिँ नि गर्नुपर्ने कामहरू पनि नभइरहेको स्थिति पनि छ।
हजुर।
र ओभरसाइट एजेन्सीहरू थुप्रै छन्, अख्तियार लगायत, सतर्कता केन्द्र लगायत धेरै त्यो छ। अहिले टेक्निकल अडिट हुन्छ, अब फाइनेन्सियल अडिट त रेगुलर सधैँ हरेक प्रोजेक्टमा भइरहेको छ।
हजुर।
भनेपछि रेगुलेट हुँदै नभएको त होइन, तर यसलाई अझ अझ राम्रो गरेर त्यसलाई अझ ट्रान्सपेरेन्ट गरेर लान सक्ने स्थितिहरू त छँदैछ।
हजुर।
तर कहीँ कहीँ चाहिँ त्यो ओभर रेगुलेसन भएर अथवा त्यसको थ्रेटले चाहिँ काम नभइरहेको स्थिति पनि छ।
हुन त अब वर्गीकरण छ व्यवसायहरूको, क वर्ग, ख वर्ग, ग वर्ग। यति हुँदाहुँदै पनि अब जो पनि कन्ट्र्याक्टर्स भएर निस्किने प्रवृत्ति, यो क्षेत्रमा प्रवेश गर्ने प्रवृत्तिले यो क्षेत्रको स्वस्थ विकासमा कति प्रभाव पारेको देखिन्छ पाण्डेजी?
ठुलो स्केलको उसमा त त्यति छैन, सानो सानो लेभलमा केही हदसम्म छ। तर के भने यो एकदम क्यापिटल इन्टेन्सिभ इन्डस्ट्री हो। यसमा चाहिँ उपकरणहरू चाहिन्छ, त्यो चाहिँ त्यही अनुसारको प्राविधिक जनशक्तिहरू चाहिन्छ, एउटा इस्टाब्लिसमेन्ट चाहिन्छ, एउटा अर्गनाइजेसन चाहिन्छ कुनै पनि काम गर्नलाई। एउटा सानो कुनै व्यवसाय चलाउँदा ठेलागाडामा पनि केही गर्दाखेरि पनि त्यहाँ पनि त्यो कुराहरू चाहिन्छ भने यो त त्यो ठुलो स्केलको र चाहिँ एन्ट्री ब्यारियर बढी भएको, नर्मली त्यो बढी भएको इन्डस्ट्री हो यो।
चाहियो। हजुर।
तैपनि अब सानो सानो लेभलमा चाहिँ त्यस्तो ब्यारियर अलिकति त्यसलाई अझ हामीले चाहिँ रेगुलेट गरेर अलिक स्ट्रङ बनाएर चाहिँ एउटा सर्टन एउटा थ्रेसहोल्ड क्रस गरेपछि मात्रै त्यसमा आउन सक्ने वातावरण चाहिँ बनाउनुपर्छ।
जस्तो अहिले 12,000 भन्दा बढी निर्माण व्यवसायी विभिन्न 14 अञ्चलमा महासङ्घमा दर्ता भएका, यी के अहिले देशमा जे जस्तो निर्माण हुनुपर्ने हो त्यति त भएको छैन। यिनीहरूलाई अब प्रतिस्पर्धा त हरेक क्षेत्रमा हुनै पर्यो, सजिलैसित सबैले जति संस्था स्थापना गर्यो तिनले काम पाउने अथवा नाफा लिने भन्ने कुरो त भएन। तैपनि यो सङ्ख्या कस्तो हो भने चाहिँ?
सङ्ख्याको हिसाबले नेपालको रियल रिक्वायरमेन्टमा अलिकति केही बढी जस्तो लाग्छ, किनभने अरू देशको तुलनामा हेर्दाखेरि 12,000 भनेको हाम्रो जस्तो देशमा चाहिँ अलिकति केही बढी नै हो।
हजुर।
तर अब त्यसमा एक्टिभली लागि परेको अर्गनाइजेसनहरू कति छ के छ भने त्यस्तो डिटेल त हामीले स्टडी गरेका छैनौँ। ठुलै ठुलै निर्माण व्यवसायीहरूमा पनि जति जति नम्बर छ त्यति उहाँहरूको सबैको एक्टिभ पर्सुएसन त्यसमा नभएको जस्तो देखिन्छ।
हजुर।
तर के भने अब अहिले डिमान्ड चाहिँ यसरी बढ्दै गइरहेको छ। अब लास्ट इयर हाम्रो चाहिँ 1.3 बिलियन डलरको पुँजीगत चाहिँ बजेट थियो भने अहिले 3.1 बिलियन, अलमोस्ट 3 टाइम्स चाहिँ बढेको छ र यही क्रमले बढ्ने क्रम जारी छ।
हो हो।
अर्को 10-15 वर्षसम्म यही ट्रेन्डमा जाला जस्तो छ। भनेपछि अब त्यो स्केलमा ग्रोथ हुँदाखेरि त अब निर्माण व्यवसायीहरू त उहाँहरूकै हातबाट काम हुने हो भनेपछि त्यो नम्बर, त्यो एक्टिभिटी बढ्ला जस्तो लाग्छ पछि। अहिले यसो बढी देखिएको छ।
यो व्यवसायहरूका लागि आकर्षणको केन्द्र छ अहिले पनि, जस्तो सबै यो व्यवसायमा जान रुचाउने हो?
यसको चाहिँ एउटा युनिक फिचर के छ भने अरू इन्डस्ट्री जस्तो यो होइन। यसमा चाहिँ धेरै रिस्कहरू छ, अनसर्टेनिटीहरू छ, एक्सटर्नल इन्भाइरोमेन्टमा काम हुन्छ, म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा धेरै फरक छ।
हजुर।
यसमा अघि पनि भनिहालेँ, धेरै त्यो क्यापिटल इन्टेन्सिभ छ, इक्विपमेन्टहरू चाहिन्छ।
हजुर।
भनेपछि साधारण हिसाबले रिस्क एपेटाइट कम भएको व्यक्तिहरूले चाहिँ यो पेसामा त्यति छिटो उहाँहरूलाई एट्र्याक्सन हुँदैन।
हजुर।
तर यसको आफ्नै किसिमको च्यालेन्जेसहरू छ र आफ्नो किसिमको एट्र्याक्सन पनि छ, किनभने अब हाम्रो चाहिँ इन्भेस्टमेन्ट त्यति धेरै गर्नु पर्दैन। सुरुमा गरिसके एउटा सेटअप भइसकेपछि हरेक प्रोजेक्टलाई चाहिँ अब एउटा चाहिँ त्यसलाई कन्टिन्यू गर्न सकिन्छ। त्यसको नोहाउ भइसकेपछि एउटा सानो केही एट्र्याक्सन छ, फाइनेन्सियल बेनिफिटहरू पनि हुन्छ रिस्कको आधारमा।
जस्तो अब कुनै कामको ठेक्का पाएपछि जे त्यो ठेक्का दिने निकायबाट जुन एडभान्समा अग्रिम भुक्तानी हुन्छ त्यसैबाट काम सुरु गर्ने प्रवृत्ति पनि छ होइन?
अब त्यसको प्रयोजन त्यसको प्रयोजनै त्यसैको लागि हो।
आफ्नो लगानी
हाम्रो चाहिँ अब क्यास फ्लोमा एउटा सर्टन मिनिमम क्यास फ्लो चाहिँ को चाहिँ आवश्यकता हुन्छ, तर अब सुरुमा लगानी गर्दाखेरि हामीले चाहिँ अब 15% 20%सम्म मोबिलाइजेसन एडभान्स पाउँछौँ र त्यसको अब त्यसैले नै धेरै जसो हाम्रो इन्भेस्टमेन्टको रिक्वायरमेन्ट हुन्छ त्यसैले फुलफिल गर्छ। कहिलेकाहीँ बढी आवश्यकता परे बेला मात्रै हामीले थप्नुपर्ने हुन्छ। नभएदेखि हाम्रो बेसिक इन्भेस्टमेन्ट त कम्पनीको अर्गनाइजेसनमा, इक्विपमेन्टमा, त्यो जुन इनिसियल इन्फ्रास्ट्रक्चरमा भइसकेको हुन्छ, तर प्रोजेक्टलाई रन गर्दाखेरि चाहिँ मोबिलाइजेसन एडभान्सले धेरै सपोर्ट गर्छ हाम्रो क्यास फ्लोमा।
धेरै सपोर्ट गर्छ। हामी एकैछिन रोकिनु पार्नेछ, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामी कुराकानी गर्दैछौँ खास गरी नेपालको निर्माण व्यवसायको अहिलेको स्थिति, यसमा गर्नुपर्ने सुधार र देखिएका चुनौती लगायतका विषयमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ युवा निर्माण व्यवसायी, युथ कम्युनिटी फर नेप्लिज कन्ट्र्याक्टर्सका अध्यक्ष वीरेन्द्र पाण्डे। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम बिज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ युवा उद्यमी वीरेन्द्र पाण्डे। फेरि पनि स्वागत छ पाण्डेज्यू।
धन्यवाद।
जस्तो अहिले अघि यहाँले उल्लेख गर्नुभयो, सरकारको बजेट विकास खर्चको रकम चाहिँ बढेर गयो। अब यो वर्षको बजेटमा 3 खर्ब 11 अर्ब, तर अहिलेसम्मको खर्चको स्थिति निराशाजनक नै देखिन्छ। 20 अर्बभन्दा केही बढी रकम देखिन्छ। यसले निर्माण व्यवसायको क्षेत्र, अब राष्ट्रिय विकासमा यसको गम्भीर अवरोध त छँदैछ, निर्माण व्यवसायीहरूलाई पनि यसले ठुलो प्रभाव पारिराखेको छ नि होइन?
एउटा यो चाहिँ अलिकति त्यस्तै विडम्बनापूर्ण स्थिति भयो। अब हाम्रो चाहिँ टार्गेट हामी बढाउँदैछौँ, हाम्रो खर्च गर्ने सीमा बढाउँदैछौँ, नेसनल एसपिरेसन चाहिँ हाम्रो डेभलपमेन्टप्रतिको बढ्दो छ, जन आकाङ्क्षा बढ्दैछ, तर हाम्रो ओभरअल चाहिँ स्पेन्डिङ क्यापेसिटी त्यो चाहिँ त्यति सन्तोषजनक भएको छैन। यो राष्ट्रिय गौरवको आयोजनाहरू पनि हाम्रो चाहिँ त्यस्तै अलिकति सन्तोषजनक प्रगतिमा छैन। भनेपछि हामीले अलिकति ध्यान दिएर यो इन्डस्ट्रीलाई अब कुनै एउटा मात्रै पक्षको भन्दा पनि समग्र स्टेक होल्डर सबैले मिलेर हामीले कसरी चाहिँ त्यसलाई हाम्रो क्यापेसिटीलाई चाहिँ बढाउने भन्नेतिर चाहिँ एकदमै सोच्नुपर्ने अवस्था आएको छ।
एउटा यो स्थानीय निकायको अब निर्वाचन गर्ने भनेर धेरै चर्चा परिचर्चा भयो, झन्डै 20 वर्ष भयो स्थानीय निकायको निर्वाचन भएको छैन। कहिलेकाहीँ राजनीतिक सहमतिका आधारमा विकास निर्माणका काममा निर्णय गर्ने गरिन्छ। यसले पनि यो व्यवसायको स्वच्छ विकासमा प्रभाव पारिराखेका देख्नुहुन्छ भने?
यसले यो व्यवसायलाई भन्दा पनि समग्र राष्ट्रकै को उसमा चाहिँ असर पारेको छ।
राष्ट्रलाई त छँदैछ। हजुर,
किनभने एउटा चाहिँ डेभलपमेन्ट, कुनै पनि देशको एउटा डेभलपमेन्टको एउटा खाका, हाम्रो एउटा इन्फ्रास्ट्रक्चरको म्यापिङ हुनु पनि हामीले 10 वर्षमा अथवा 20 वर्षमा हाम्रो देशमा चाहिँ कस्ता कस्ता संरचनाहरू बन्ने, कसरी चाहिँ त्यसले हाम्रो अप्टिमम सर्भिस दिन सक्छ भनेर त्यसरी त्यो लेभलमा त्यो सोचमा चाहिँ हामीले अगाडि बढ्नुपर्ने र त्यसको इनपुट, बेसिक इनपुटहरू चाहिँ हाम्रो चाहिँ स्थानीय लेभलबाट, त्यहाँको लिडरसिपबाट, त्यहाँको लोकल पब्लिकको एसपिरेसनहरूबाट चाहिँ माथि त्यसरी आउँदै नेसनल लेभलमा हामीले एउटा चाहिँ स्ट्रक्चर बनाएर त्यस अब 20 वर्ष 30 वर्षमा चाहिँ हामीले यो यसो यसो गर्छौँ भनेर एउटा म्यापिङ गरेपछि त्यसको चाहिँ पोलिटिकल कन्सेन्सस बनाएर त्यसपछि अनि स्टेज वाइज हामी अगाडि बढ्नुपर्ने अवस्थामा अब एउटा त्यो बेसिक निकाय नै को एब्सेन्समा त हामीलाई निकै नै त्यो राष्ट्रको अग्रगमनमा धेरै नै त्यसले बाधा पुग्यो जस्तो लाग्छ मलाई।
जस्तो अब यहाँले भन्नुभयो जस्तै 15% को एउटा आधारमा त्यसमा सबै खर्च कटाएर नाफा गर्ने भनेको 15% रकममा खेल्ने भनेर यहाँले भन्नुभयो होइन।
होइन भने
15% भने चाहिँ अब त्यो एक्चुअल कस्टमा 15% चाहिँ हाम्रो त्यो स्टाफको स्यालेरी, अरू अरू खर्चहरू समेत 15%, पुरै त्यो 15% नाफा हुँदैन।
पुरै 15% नाफा हुने। अब यति अब 15% नाफा भनौँ ल 5-7% भनौँला, यो नाफाका लागि 85, 90, 95% सम्मको रिस्क जोखिम मोल्ने हुनाले यसबाट धेरै स्तरीय कामको अपेक्षा गर्नु कहिलेकाहीँ गलत हुन्छ भनेर विश्लेषण गरिन्छ नि।
त्यो त सर्वथा गलत हो। हामीले एउटा कन्ट्र्याक्ट हुन्छ दुईवटा पक्ष बिचको, त्यो कन्ट्र्याक्टमा चाहिँ त्यो के गर्नुपर्ने कसो गर्नुपर्ने भन्ने कुरा सबै चाहिँ त्यहाँ निर्दिष्ट गरिएको हुन्छ र त्यो अनुसारले काम हुने हो र व्यवसायले काम गरिदिने हो र इम्प्लिमेन्टिङ एजेन्सीले त्यो काम गराउने हो।
हजुर,
काहीँ धेरै जसो ठाउँमा इन्डिपेन्डेन्ट इन्जिनियरको पनि व्यवस्था गरिएको हुन्छ। त्यो निकायले चाहिँ त्यो काम तोकिएको गुणस्तर र तोकिएको उसमा चाहिँ छ भन्ने कुरा इन्स्योर गर्छ।
एउटा स्तरीय कामका लागि दिने ग्राहक अब नेपाल सरकार भनौँ, अन्य निकाय भनौँ, त्यसपछि निर्माण व्यवसायी र परामर्शदाता, तिनटाको एउटा राम्रो समन्वय भयो भने स्तरीय उत्पादन, स्तरीय काम हुन्छ। यसमा कस्तो यहाँहरूको अनुभव कस्तो छ, यो समन्वय कस्तो हो भने चाहिँ?
अब यो त एउटा टिम नै हो, टिम स्पिरिटमा काम गर्नुपर्छ र सरकारी निकायले पनि इम्प्लिमेन्टिङ एजेन्सीले पनि त्यो प्रोजेक्ट चाहिँ मेरो हो भनेर त्यो ओनरसिप लिएर त्यसलाई जति सक्दो चाँडो गुणस्तरीय रूपमा सम्पन्न गर्ने भन्ने त्यो एटिट्युड राख्नुपर्ने हुन्छ र व्यवसायले पनि त्यही हिसाबले हामीले जति सक्यो राम्रोसँग हाम्रो क्लाइन्टलाई चाहिँ सन्तुष्ट गराउन सक्यो भनेदेखि हाम्रो चाहिँ ध्येय पुरा हुन्छ भन्ने खालको राख्नु पऱ्यो र परामर्शदाताले पनि त्यही लाइनमा सबैको एन्ड अब्जेक्टिभ चाहिँ एउटै भयो भनेदेखि अनि त्यसपछि त्यसमा चाहिँ सबैको इनपुट त्यही अनुसारले आउँछ र प्रोजेक्ट सक्सेसफुल हुन्छ।
टिम हो। यसमा निर्माण व्यवसायीहरू आफ्नो पेसा व्यवसायप्रति, नेपालका निर्माण व्यवसायीहरू हुन त उहाँहरू इमान्दार छौँ हामी भन्नुहुन्छ, एउटा यहाँको परिस्थिति, यहाँको स्थितिले इमान्दार आफै नहुने एउटा प्रश्न र एउटा समसामयिक परिवेशले इमान्दार नहुने एउटा अवस्था र त्यो दुइटै छ होइन?
अब इमान्दार भनेको कस्तो हो?
जस्तो यहाँ एउटा भन्ने यहाँका अध्यक्ष लगायत अरूले नि भन्नुहुन्छ, राम्रोसित काम सम्पन्न गर्यो सरकारी निकायबाट भुक्तानी पाइँदैन। अब रजत जयन्तीका बेलामा पनि उहाँहरूका प्रतिक्रिया सुनियो। यहाँहरूले काम सम्पन्न गरेपछि, जाँच पास पनि भइसकेपछि कुनै रकम थप भुक्तानी नगरिकन आफ्नो नियमअनुसार पाउने भुक्तानी पाउनुभएको रेकर्ड छ?
पाएका पनि छौँ, काहीँ काहीँ यदा कदा त्यो कहिले काहीँ समस्या हुन्छ। अब आफूले चाहिँ हाम्रो क्लाइन्टसँग कस्तो ऱ्यापोर्ट बनाउँछौँ, कस्तो सम्बन्ध राख्छौँ, कसरी पर्स्यु गर्छौँ भन्ने कुराले हुन्छ। कहिलेकाहीँ चाहिँ अब मनमुटाव हुन्छ, कुरा चाहिँ अब हरेक कुरामा इस्युजहरू आउन सक्छ, त्यसले चाहिँ अलिकति ढिलो होला। तर के छ भने त्यसको लिगल हाम्रो रिकोर्स त जहिले पनि छ। हामीले चाहिँ एउटा कन्ट्र्याक्टमा बाँधिएर काम गरेका हुन्छौँ र कुनै एउटा व्यक्ति अथवा कुनै कसैले चाहिँ अब त्यसलाई अन्डरमाइन गर्नु मिल्दैन, किनभने यो चाहिँ रुल अफ ल भएको कन्ट्री हो र चाहिँ हामीले एउटा कन्ट्र्याक्टमा बाँधिएपछि त्यो कन्ट्र्याक्टको प्रोभिजन अनुसारले हामीले लिनु पनि दिनु पनि त्यो अनुसारले गर्नुपर्छ। यदि भएन भने त्यसको त्यही अनुसारको डिस्कोर्स खोज्नुपर्ने हुन्छ।
जस्तो सार्वजनिक खरिद ऐन आयो, अब यद्यपि अब यो कार्यान्वयनको तहमा नियम बनिया छैन र त्यसै गरी ई-बिडिङ सिस्टम आयो, यसले यो व्यवसायको स्वच्छ विकासमा कति सहयोग पुग्ने र पुगेको देखिन्छ पाण्डेज्यू?
अब ई-बिडिङ कस्तो छ भने अहिलेको मोडर्न टाइममा हाम्रो चाहिँ एफिसियन्सीलाई बढाउने र चाहिँ ट्रान्सपेरेन्ट बनाउने, गुड गभर्नेन्सलाई स्थापित गर्ने हो भनेदेखि यो इलेक्ट्रोनिक मिडियमहरू हामीले युज गर्नुपर्ने नै हुन्छ र त्यसमा ई-बिडिङले अहिलेसम्म सकारात्मक नै रोल खेलेको छ।
हजुर,
र अनि त्यसपछि हाम्रो यो पब्लिक प्रोक्योरमेन्ट अफिसले यसलाई अझ अलि एक स्टेप अगाडि लगेर यो इजिपी, इलेक्ट्रोनिक गभर्मेन्ट प्रोक्योरमेन्ट को सिस्टम ल्याउँदैछ। त्यो निकट भविष्यमा त्यो लागू होला। त्यसले चाहिँ हाम्रो कन्ट्र्याक्टरको सेलेक्सनदेखि बिडिङ, इभ्यालुएसन, अवार्ड, त्यसपछिको पेमेन्टहरू, त्यो सबैको पुरै साइकललाई नै त्यसले कभर गर्छ।
र हामीले हरेकचोटि चाहिँ हाम्रो क्वालिफिकेसन इन्फर्मेसनहरू बुझाइरहनु पर्दैन, त्यो सबै रेकर्डेड हुन्छ र कुन व्यवसायको चाहिँ अहिलेको वर्कलोड कति छ भन्ने कुरा पनि त्यहाँ थाहा हुन्छ। भनेपछि एक्सेसिभली हामी चाहिँ ओभरलोडेड भएर काम गर्न नसक्ने स्थितिलाई पनि त्यसले चाहिँ केही हदसम्म काम गर्छ र एउटा ट्रान्सपेरेन्ट रेकर्डेड सिस्टम डेभलप गर्ने भावना त्यसले चाहिँ निकै सुधार गर्ला जस्तो लागेको छ। जहाँसम्म हाम्रो पब्लिक प्रोक्योरमेन्ट एक्टको कुरा छ, त्यसमा धेरै कुराहरूको सुधार भएको छ। हाम्रो निर्माण व्यवसाय महासङ्घले पनि रिक्वेस्ट गरेका धेरै प्रावधानहरू त्यसमा परेका छन्।
हजुर।
तर केही प्रावधानहरू चाहिँ अलिकति बढी प्युनिटिभ हिसाबले, अलिकति बढी कन्ट्रोल गर्ने चाहिँ हिसाबले चाहिँ राखिएको, जस्तो एउटै गल्तीलाई पनि दुई तिन तहमा चाहिँ कारवाही गर्ने र अलिकति बढी अब व्यवसायको नजरबाट हेर्दाखेरि अलिक बढी रिस्की प्रोभिजनहरू चाहिँ त्यसमा केही केही प्रोभिजनहरू छ।
यो ई बिडिङ प्रक्रिया लागू भएपछि यो त्यति बेला भन्ने गरिएको केही अगाडि चुल्ठे मुन्द्रीहरू राख्ने, एउटा निश्चित फर्म कम्पनीभन्दा अरूलाई प्रतिस्पर्धामा सहभागी हुनै नदिने, दर्ता गर्नै नदिने, स्थानीय अवरोध, यी विभिन्न ठाउँका जुन अवरोधहरू अब हटेका हुन् पाण्डेजी?
अब धेरै हदसम्म कम भएको छ। अब यो ई बिडिङ पुरै सम्पूर्ण रूपमा लागू भइसकेको छैन। कुनै कुनै एजेन्सीले धेरै धेरै जसो एजेन्सीहरूले लगाउनु भएको छ, कहीँ कहीँ चाहिँ लागेको छैन।
भइसकेको छैन। हजुर,
तर अब अफिसबाटै अब एउटा व्यवसायले इन्टरनेटको माध्यमबाट आफ्नो प्रपोजल पठाउन सक्ने भनेपछि त्यो त्यहाँ बाटोमा छेकबार गर्ने भन्ने त त्यो त हटिहाल्यो नि।
त्यो त हटिहाल्यो। अर्को अब विभिन्न आयोजनाहरू जस्तो खास गरी सडकमा चाहिँ अलि बढी देखिन्छ, निर्माण गर्यो 1-2 महिना 2-3 महिनापछि त्यो भत्किएर जाने, त्यसलाई विभिन्न दृष्टिकोणले विश्लेषण गर्ने गरेको देखिन्छ नि होइन पाण्डेजी? जस्तो एउटा व्यवसायीले बेमानी गर्यो, धेरै नाफा कमायो भन्ने हिसाबले एक पक्षले हेर्ने गर्छन्, अर्को पक्षले व्यवसायीले धेरै ठाउँमा पैसा बाँड्दा बाँड्दा भ्रष्टाचार, घुस दिँदा दिँदा यति पैसा कम बाँकी रहेको छ कि उसले त्यो स्तरभन्दा बढी काम गर्न नसक्ने उसको बाध्यता, त्यसले केही अवाञ्छित व्यक्तिहरूले फाइदा लिए र राष्ट्रलाई नोक्सान पर्यो र ठेकेदारले पनि बेमानी त गरेन तर उसको बाध्यता भयो त्यो लो निम्न स्तरको निर्माणका लागि भनेर विश्लेषण गर्ने गरिन्छ। यसमा कस्तो केही सत्यता छ?
यसमा हामीले केलाउनु पर्ने चाहिँ के भने त्यो रुट कजलाई चाहिँ हामीले त्यहाँ गएर ट्रिट गर्नुपर्ने पर्ने हुन्छ।
हजुर
कुनै पनि काम हामीले चाहिँ यो मैले अघि पनि भने, हाम्रो यो specification, standard practice, drawing, design अनुसारले हामी गर्छौँ भनेर कमिट गरेर हामीले चाहिँ त्यो एक्जिक्युट गर्छौँ भने इम्प्लिमेन्टिङ एजेन्सीले यदि त्यो गुणस्तरको छैन, भएको छैन भनेदेखि त्यो during the course of time, आजको भोलि नै काम सकिने होइन, 6 महिना वर्ष दिनको कन्ट्र्याक्ट पिरियड हुन्छ।
हजुर हजुर
त्यसको हरेक प्रोसेसमा चाहिँ त्यसको क्वालिटी मोनिटरिङ, चेकिङको प्रावधानहरू हुन्छ।
हो
त्यो अनुसारले एकदमै स्ट्रिन्जेन्ट भएर त्यो जुन चाहिँ हाम्रो कन्ट्र्याक्ट छ दुई पक्ष बिचको, त त्यही नै हाम्रो चाहिँ गीता हो, त्यही नै बाइबल हो।
हजुर हजुर
त्यसको हरेक प्रावधानलाई चाहिँ हामीले इन्फोर्स गरेर त्यसरी लग्यो भनेदेखि त यो समस्या प्रश्न भन्ने कुरो यो कुरै आउँदैन।
प्रश्न आएन, तर अब त्यहाँ स्वार्थहरू लुक्यो र अनुगमन सही रूपमा भएन भने यी चिजहरू आउने भए।
हजुर, अनि त्यसको सल्युसन त अब कहाँ के गर्दा भन्दा पनि हामीले हाम्रो कन्ट्र्याक्टको टर्म्सहरूलाई नै अब त्यसलाई इन्फोर्स गर्ने, स्ट्रिन्जेन्ट रूपमा त्यसलाई लागू गर्ने र त्यो मोनिटरिङ गर्ने नै हो। त्यसको अरू त्यसको सल्युसन छ जस्तो मलाई लाग्दैन।
अर्को अब प्राविधिकहरू, नेपालको निर्माण व्यवसायमा संलग्न प्राविधिकहरू कति दक्ष र अब देशको जुन आवश्यकता छ, अब साँच्चै नै विकास खर्च भयो, अब भूकम्पपछिको पुनर्निर्माणमा, अब सार्वजनिक पुनर्निर्माणमा हुनसक्छ, अब अरू साधारण सर्वसाधारणले घर बनाउनेमा त त्यति दक्षताको आवश्यकता परेन, सामान्य विषय भयो। हाम्रो जनशक्ति कस्तो हो पाण्डेजी?
अब यसमा मेरो चाहिँ अलिक मिक्स्ड खालको प्रतिक्रिया छ। केही जनशक्तिहरू, प्राविधिक जनशक्तिहरू दक्ष पनि छन्, तर केहीको चाहिँ दक्षता पुगेको छैन।
हजुर
अब आफ्नो कस्तो हुन्छ भने एउटा युनिभर्सिटीले अथवा एउटा इन्स्टिट्युसनले अब त्यहाँबाट चाहिँ ग्रेजुएट गरेका जनशक्तिहरू चाहिँ हाम्रो इन्डस्ट्रीको स्पेसिफिक रिक्वायरमेन्टसँग र हाम्रो निडसँग चाहिँ पर्फेक्टली म्याच गरिराखेको कति ठाउँमा हुँदैन।
हो हजुर
त्यो हुँदाखेरि हामीले आफैले नै वर्ष दिन 6 महिना ट्रेन गरेर त्यसपछि हाम्रो आफ्नो चाहिँ रिक्वायरमेन्ट अनुसारले उहाँहरूलाई चाहिँ ढाल्छौँ।
त्यसो गर्दाखेरि अब कुनै कुनै इन्स्टिट्युसनबाट कहीँबाट आएका ग्रेजुएटहरू एकदम राम्रो पर्फर्मेन्स छ, कसैको छैन। र यो चाहिँ युनिभर्सिटी लेभलको भयो। र अर्को स्किल जुन चाहिँ त्यो स्किल र सेमी स्किल वर्कफोर्सको कुरा छ, त्यसमा चाहिँ अब सिटिइभिटी लगायतका इन्स्टिट्युसनहरू छन्। उहाँहरूले चाहिँ प्रड्युस गरेको जनशक्ति चाहिँ जति माग अनुसार जति चाहिने हो त्यति चाहिँ प्रोडक्सन भएको छैन। र हामीले चाहिँ एकदमै अहिलेको स्टेजमा त्यो जनशक्तिको एकदमै ठुलो अभाव महसुस गरिरहेका छौँ एकातर्फ भनेदेखि अर्कोतर्फ चाहिँ हाम्रो प्राविधिक जनशक्तिहरूको विदेश जाने क्रम एकदमै कन्टिन्यू छ।
हजुर
र आजै पनि मेरो एकजना चाहिँ स्टाफले चाहिँ म चाहिँ अब मेरो पर्मानेन्ट रेजिडेन्सीको भिजा लाग्यो, म जाँदैछु भन्नुभयो। भनेपछि यो ट्रेन्ड चाहिँ स्टिल छ। जबसम्म हामीले त्यो खालको वातावरण यहाँ क्रिएट गर्दैनौँ, हाम्रो युवाहरूलाई हामीले यहीँ राख्नलाई त्यो लेभलको एट्र्याक्सन हामीले दिन सक्दैनौँ, तबसम्म चाहिँ यो जनशक्तिको अभाव चाहिँ खड्किँदै जान्छ। र स्पेसली अब यो डिमान्ड बढेको स्टेजमा चाहिँ एकदमै अब यो चाहिँ क्रोनिक इस्यु हो, हामीले ट्याकल गर्नुपर्छ।
एउटा हजुर एउटा विवाद एक आपसमा परस्पर बाजिएको जस्तो देखिन्छ नि होइन पाण्डेजी, जस्तो एउटा प्याराडक्स। अब विदेशमा सेमी स्किल्ड म्यान पावर, अर्धदक्ष जनशक्तिको यहाँ माग छ र उनीहरूले पाउने पारिश्रमिक पनि राम्रै देखिन्छ र यति नै पारिश्रमिकमा विदेशमा नेपालीहरू गइराखेका छन्। यो यस हिसाबले नेपालको युवा जनशक्ति, चाहे त्यो दक्ष होस्, अर्धदक्ष होस् र किन र नै मजदुर किन नहोस्, उनीहरू आफ्नो भविष्यप्रति एउटा अनिश्चित अन्यल देख्छन् पाण्डेजी। अब तपाईँ युवा व्यवसायी हुनुहुन्छ।
यो चाहिँ हाम्रो कन्ट्रीको लिडरसिपले अथवा यो कन्ट्रीको एउटा जुन गति डाइरेक्सन जुन लिएर हाम्रो सबै युवा जनशक्तिलाई चाहिँ अब त्यसप्रति सकारात्मक एउटा चाहिँ कन्फिडेन्स बिल्डअप गर्नुपर्ने हो। त्यो चाहिँ त्यसमा चाहिँ हाम्रो कमी डेफिनेटली रह्यो र हामीले चाहिँ यो वैदेशिक रोजगारलाई नै अब अलिकति प्रमोट गरे जस्तो पनि गरेका छौँ।
हजुर।
तर देश समृद्ध पार्नको लागि चाहिँ अब हामीले आफ्नो जनशक्तिलाई बाहिर पठाएर होइन कि त्यो जनशक्तिलाई चाहिँ हाम्रो आफ्नै देशमा त्यो लेभलको रोजगारी सृजना गरेर यहीँ कन्ज्युम गऱ्यो भने बल्ल हाम्रो देश चाहिँ समृद्धितर्फ लाग्छ भन्ने चाहिँ त्यो एउटा बटम लाइन हामीले चाहिँ त्यो एउटा राख्नुपर्ने हुन्छ। र एउटा चाहिँ देशले अबको 5 वर्ष 10 वर्षमा यो लेभलमा पुग्छ, यो स्टेजमा पुग्छ र हाम्रो भविष्य चाहिँ हाम्रो यो देशमै सुनिश्चित छ भनेर हाम्रो युवा जनशक्तिलाई चाहिँ हामीले कन्भिन्स गर्नुपर्ने र त्यो खालको एउटा ड्रिम चाहिँ हामीले त्यो देखाउन सक्नुपर्ने चाहिँ।
अब यसो हेर्दा अब गत वर्षको भूकम्पलाई पनि हेर्दाखेरि नेपालको निर्माण त त्यति कमजोर त देखिएन नि होइन, पहिलेदेखिको अहिलेसम्मै अब ठुल्ठुला एपार्टमेन्टहरू पनि ढल्ने त भएन होइन, अब खालि कस्मेटिक ड्यामेज एउटा भित्र, यस हिसाबले के स्तरीय निर्माणै भइरहेछ यहाँ?
त्यो त अब अर्थक्वेकको एक्जाम्पलले त्यसलाई डेमोन्स्ट्रेट गरेको छ हामीले भन्नुभन्दा पनि।
हजुर
इन्जिनियर्ड स्ट्रक्चरहरूले चाहिँ जसरी यो यस्तो बेलामा बिहेभ गर्ने भनेर डिजाइन गरिएको हुन्छ, एक्ज्याक्टली त्यसरी नै बिहेभ गरेका छन्।
हो।
अब मुभमेन्टमा त्यो डिफ्लेक्सन हुन्छ, त्यसले गर्दाखेरि अब इन्टरनल वाल्सहरूको अलिअलि त्यसमा त्यो ड्यामेज हुने भनेको त्यो चाहिँ अब नेचुरल र चाहिँ एक्सपेक्टेड नै आउटकम हो। तर लार्ज स्केलको अथवा चाहिँ सानै स्केलको भए पनि जुन चाहिँ प्रपरली इन्जिनियर तरिकाले डिजाइन गरिएको छ र प्रपरली बनाइएको छ, त्यो संरचनाले त राम्रै चाहिँ पर्फर्म गरेको छ।
अर्को अब निर्माण व्यवसायले अहिले भोगेको एउटा समस्या जनशक्तिको, चाहे त्यो दक्ष अर्धदक्ष सबै होइन। अर्को अब निर्माण सामग्रीको अवस्था कस्तो हो? हुन त अब नेपालमा अब सिमेन्ट कारखानाहरू पनि धेरै खोले, एउटा राम्रो अवस्थामा सिमेन्ट उद्योग अगाडि बढिरहेछ। फलाम डन्डी छडहरूको अवस्था पनि अब विकास क्रममै देखिन्छ। यो यहाँहरूको दृष्टिकोणले, व्यवसायको दृष्टिकोणले सामग्रीहरूको स्तर कस्तो हो?
सामग्रीहरूको स्तर अब ब्ल्याङ्केटमा भन्दाखेरि राम्रै हो।
हजुर
त्यसमा पनि अब त्यसमा पर्टिकुलर कुनै ब्रान्ड कुनै के कसो भन्ने हुन्छ र त्यो सामग्रीहरूको कन्सिस्टेन्सी एउटा हामीले चाहिँ यो क्वालिटी यस्तो छ भनेपछि त्यसको चाहिँ throughout the project period चाहिँ हामीले त्यही लेभलको कन्सिस्टेन्सी खोज्छौँ।
हजुर
त्यसमा चाहिँ कहीँ कतै कहिलेकाहीँ चाहिँ तलमाथि भएको कुनै कुनै एउटा पर्टिकुलर ब्याचहरू चाहिँ हामीले चाहिँ हुँदैन भनेर रिजेक्ट गर्नु पऱ्यो, त्यस्ता अलिअलि अनुभवहरू छन्। तर ओभरअलमा चाहिँ यो डन्डी र सिमेन्ट इन्डस्ट्रीको प्रडक्ट चाहिँ अहिले निकै राम्रै स्थितिमा छ। तर यो स्थिति अर्को अलिकति अप्ठ्यारो स्थिति चाहिँ के भने हाम्रो यो नेचुरल रिसोर्सेस, यो खानीजन्य निर्माण सामग्रीहरू जुन चाहिँ हाम्रो देशमा एकदमै प्रचुर मात्रामा एबन्डेन्ट छ, त्यसैको हामीले चाहिँ प्रपर म्यानेजमेन्ट गर्न नसकेको कारणले चाहिँ हाम्रो कन्स्ट्रक्सनको कस्ट बढेको, टाइम बढी लागेको र चाहिँ हाम्रो प्रोजेक्टको चाहिँ जुन एउटा हाम्रो जसरी एउटा स्केड्युलमा जानुपर्ने हो, त्यो चाहिँ त्यसमा चाहिँ अलिकति समस्या परेको चाहिँ छ।
हजुर हजुर, जस्तो बालुवा, रोडा, यिनीहरूमा आपूर्तिको समस्या यहाँहरूले भएको।
हजुर, आपूर्तिको समस्या र चाहिँ त्यसलाई एउटा म्यानेज हिसाबले, अर्गनाइज हिसाबले चाहिँ त्यो क्वारिङ गर्ने चाहिँ परिपाटी छैन। अब एउटा खोलामा गयो, त्यहाँबाट निकाल्यो, अर्को डाँडामा गयो, एउटाले खन्यो निकाल्यो, त्यसको क्वालिटीको कन्सिस्टेन्सी पनि हुँदैन। र अब आज गऱ्यो फेरि भोलि गएर त्यो होइन, त्यो चाहिँ अब वातावरणीय हिसाबले चाहिँ ठिक छैन भनेर त्यसलाई रोकियो।
हजुर,
भनेपछि त्यसले गर्दाखेरि अब एउटा कन्टिन्युटी जुन चाहिँ हाम्रो चाहिँ सम्बन्ध
एउटा समन्वयकारी कोअर्डिनेटेड तवरबाट यो भएन, कहिले कुनै खोलामा निकाल्ने, कहिले कुनै खोलामा, र प्राकृतिक जुन हाम्रो स्रोत छ त्यसको अनावश्यक दोहन पनि भइरहेछ ठाउँ ठाउँमा, होइन?
भइरहेको छैन त्यसले। हजुर, त्यही हजुर।
र निर्माण व्यवसायीहरूले पनि एउटा राम्रो तौरबाट यसको उपलब्धता पनि नभएको अवस्था हो।
हजुर, अब यसलाई चाहिँ अब कस्तो छ भने हाम्रो यो कन्स्ट्रक्सनको डिमान्ड चाहिँ 4 गुणा 5 गुणा त्यो हिसाबले चाहिँ एक वर्षमै त्यो लेभलमा बढ्ने चाहिँ एउटा प्रक्षेपण छ।
हजुर,
त्यसको लागि मेजर त्यसको सपोर्ट गर्ने भनेको त त्यो र मेटेरियल नै हो, धेरै कन्ज्युम हुन्छ। अहिलेकै होइन, 5 टाइम्स चाहिँ हाम्रो त्यो र मेटेरियल कन्ज्युम हुन्छ। भनेपछि एउटा माथिबाट पोलिसी लेभलमा बसेर हामीले चाहिँ त्यो कसरी म्यानेज गर्ने त, त्यसलाई कसरी कहाँबाट निकाल्ने, कसरी गर्ने, त्यो नभइकन त काम हुँदैन।
हो,
भनेपछि त्यसलाई एकदमै राम्रोसँग एउटा पोलिसी लेभलको इन्टरभेन्सन चाहिँ एकदमै जरुरी छ। हामीले कुनै एउटा स्पेसिफिक ठाउँहरू आइडेन्टिफाई गरेर अथवा एउटा ल यो डाँडा चाहिँ छ, यो एरियाको नजिकै यसले यो भेगलाई सप्लाई गर्न सक्छ, यसको चाहिँ क्वालिटी यस्तो यस्तो छ, 50 वर्षसम्म यो चाहिँ क्वारी युज गर्ने भनेर सबै हाम्रो चाहिँ एटेन्सन त्यहाँ दियो भने त्यही इन्भाइरोमेन्टल मिटिगेसनको कामहरू पनि त्यही हुन्छ, त्यसको क्वालिटी मोनिटरिङ हुन्छ, कन्सिस्टेन्ट सामानहरू पाइन्छ, एउटा पर्टिकुलर प्राइसमा पाइएला, त्यो सप्लाई रेगुलर होला।
हजुर।
त्यसरी एउटा म्यानेज हिसाबले चाहिँ हामीले ठाउँ ठाउँमा त्यस्तो पकेट्सहरू आइडेन्टिफाई गरेर यो र मेटेरियलको इस्युलाई चाहिँ हामीले तुरुन्तै चाहिँ एड्रेस गर्नुपर्ने स्थिति छ।
जस्तो अब त बेला बेला बन्द पनि भयो यी प्राकृतिक ढुङ्गा बालुवाहरू भारतमा व्यापक रूपमा निकासी गर्ने र केही पक्षले त्यसबाट ठुलो आम्दानी गर्ने प्रवृत्ति नै रह्यो नि, होइन पाण्डेजी? यसले हाम्रो जुन प्रकृति छ, डाँडा काँडाहरू चाहिँ नाङ्गा हुने, भत्किने, पहिरो जाने, खोलामा ब्रिजहरू भत्किने, यो अवस्था आउनुको कारण चाहिँ सरकारको अनुगमन र निश्चित नीति नियमको अभाव र त्यसमा पनि स्थानीय निकायहरूले जथाभावी ठेक्कापट्टा दिने प्रवृत्ति हो।
हजुर, मैले अघि पनि भने कुनै पनि केही चिज गर्दाखेरि पनि त्यसको एउटा चाहिँ ओभरअल प्लानिङ, एउटा चाहिँ त्यसको म्यापिङ हुनुपर्छ र त्यही अनुसारले स्टेज वाइज हामीले त्यसलाई चाहिँ एक्जिक्युट गर्नुपर्छ।
हजुर
अब तलबाट एक ठाउँमा देख्यो, त्यहाँ गयो, त्यहाँबाट त्यहाँ गयो भने त्यसरी त कुनै सल्युसन भएन। हामीले डेफिनेटली यो हाम्रो यस्तो बायोडाइभर्सिटी चाहिँ फ्रेजाइल हाम्रो चाहिँ इन्भाइरोमेन्ट छ, त्यसलाई चाहिँ हामीले प्रपरली म्यानेज गर्नु एकदम डेफिनेटली पर्छ र सँगसँगै हाम्रो चाहिँ यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको चाहिँ त्यो एसपिरेसनलाई पनि हामीले फुलफिल गर्नुपर्ने हुन्छ।
हजुर
त्यो दुवैलाई चाहिँ हामीले ब्यालेन्स रूपमा अगाडि लानुको अर्को विकल्प छैन। र त्यसमा चाहिँ अब अहिले पहिला चाहिँ हामीले एकदम खोलाबाट मेटेरियल निकाल्यौँ, ब्रिजको फाउन्डेसन तल गयो, अब अहिले रोक्यौँ, रोकेपछि त्यही मेटेरियल नेचुरली त्यो जसरी आइरहेछ त्यो लेभल बढ्दैछ र छेउछाउको गाउँहरू चाहिँ डुबान पर्न सक्ने स्थिति भएको छ, त्यो लेभलसम्म फेरि मेटेरियलहरू थुप्रिसकेको छ।
हजुर।
भनेपछि हामीले त्यो इरोजनको जुन चाहिँ त्यो मेटेरियलको डेब्री फ्लो गर्ने त्यसलाई इन्भाइरोमेन्टल मिटिगेसनको हिसाबले त्यसलाई म्यानेज गर्नुपर्छ। र जुन जुन ठाउँमा हाम्रो कन्स्ट्रक्सन प्रोजेक्टहरू छ, जुन ठाउँमा चाहिँ हामीले चाहिँ त्यसको डिमान्ड यति छ भनेर त्यो फोरकास्ट गर्छौँ, त्यसको वरिपरि त्यसलाई चाहिँ सर्भ गर्ने ठाउँमा हामीले चाहिँ क्वारी साइटहरू आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ एकदमै म्यानेज हिसाबले अघि मैले भने प्रपरली हामीले चाहिँ एकदमै म्यानेज गर्नुपर्ने हुन्छ त्यो।
हस् पाण्डेज्यू, आजको हाम्रो निर्धारित समय सकियो। अब नेपाल निर्माण व्यवसायी महासङ्घले रजत जयन्ती मनाएको, 9औं निर्माण दिवस मनाएको बेलामा यो व्यवसायका बारेमा हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो।
यहाँहरूको प्रयास सफल होस्, यो व्यवसाय द्रुत गतिमा अगाडि बढोस् र राष्ट्रको निर्माणमा यहाँले भन्नुभयो जस्तै प्राकृतिक जुन स्रोत छन् तिनलाई आघात नपर्ने गरी तिनको समेत उपयोग गरेर अर्थतन्त्रको विकासमा, राष्ट्रको विकासमा अगाडि बढ्न सकोस्। यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामीले कुराकानी गऱ्यौँ युवा उद्यमी वीरेन्द्र पाण्डेसँग, खास गरी नेपालको निर्माण व्यवसायको क्षेत्रका स्थितिका बारेमा। उहाँसँगको हाम्रो कुराकानीको निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।